कर्मी सङ्घले त्यो कुराहरू उठाएको छ। हामीले के भन्यौँ, आज तपाईँहरू हेर्ने हो भने तपाईँहरूका एउटा गीत निस्क्यो भने 20 लाख यस गएको हुन्छ, तर तपाईँहरू जानुहोस् त त्यहाँ, तपाईँहरू रोयल्टी बुझ्न गयो भने 60,000 रोयल्टी आएको हुँदैन। राष्ट्रिय सङ्गीतकर्मी सङ्घको अर्को माग के हो, नेपाल गुगलमा जति बेलासम्म सदस्य बन्दैन तबसम्म हामीले नेपालको यो जुन ढेर रोयल्टीहरू आज गुगलले अर्को देशले लगेर खाइरहेको छ, हामीले बाहिर भारतदेखि अन्त हेरेका मात्रै हामीले रोयल्टी पाइरहेका छौँ। हाम्रो प्रमुख एजेन्डा यो पनि हुनेछ, नेपाल गएर त्यहाँ गएर सदस्य बन्दिन पर्यो, हामीले त्यो भनिरहेका छौँ। तर हामीले समग्र कलाकारहरूको एउटा लोकै गीत गाए पनि, एउटा दोहोरी नै गाए पनि सानो सोचमा जानु हुँदैन। देशव्यापी रूपमा कलाकर्मीहरूको हक र अधिकारको लागि कहिल्यै वञ्चित गर्नु हुँदैन। त्यसको लागि जे जसो परे पनि हामी मर्न परे पनि हामी लड्छौँ भनेर राष्ट्रिय सङ्गीतकर्मी सङ्घ हिजो पनि मुद्दा उठाएकै हो, आज पनि 11 बुँदे माग हामीले लगेर बुझाइसकेका छौँ। र यो मागहरू जसरी पनि सकेसम्म वार्ताको टेबलमा बसेर त्यति भएन भने हजारौँ हजारौँ मार्चहरू निकालेर हामी यो मागलाई कति सक्छौँ त्यति पुरा गरेरै छाड्छौँ। आज सोच्न पर्ने भएको छ, तपाईँ हामी लाखौँ रुपियाँ खर्च गरेर गीत रेकर्डिङ गर्छौँ, लाखौँ रुपियाँ खर्च गरेर हामी भिजुअल गर्छौँ, आज त्यो गीत कहाँ गयो त? तपाईँहरूले पारिश्रमिक पाइरहेको छ त? छैन नि। तर हामीलाई दुःख छ, अब कोही कसैले पाइरहेको छ। हामी साग र भात खानको लागि हामीले सोच्न पर्ने भएको छ। हाम्रो छोराछोरीलाई बोर्डिङबाट निकालेर एउटा सरकारी स्कुलमा भर्ना गर्न पर्ने स्थिति आएको छ। यी कुराहरूलाई समग्र कलाकर्मीहरूले ध्यान राख्न पर्यो। अनिखेरि राष्ट्रिय सङ्गीतकर्मी सङ्घको जुन एजेन्डा र मुद्दामा तपाईँहरूलाई मन पर्दैन भनेदेखि कुन कुरा मन परेन त्यो कुरा टेबलमा बसौँ, त्यो कुराबाट चाहिँ हामी तपाईँहरूको त्यस्ता मागहरू छ भने त्यसलाई पनि समेटेर अगाडि बढ्ने हो। यो हाम्रो मात्रै होइन, समग्र कलाकर्मीहरूको माग हो भनेर मैले अघि पनि भनेको छु। र आज एउटा मिडियामा गीत बजाउन पर्यो भने हजारौँ लाखौँ रुपियाँ तिर्न पर्छ, तर मिडियाले आज रोयल्टी दिइरहेको छैन। पाएको रोयल्टीहरू पनि आज रोयल्टी समाजले समुचित ढङ्गबाट दिइरहेको छैन। 1 लाख रोयल्टी भयो भनेदेखि खाममा हालेर 500 रुपियाँ पहिले 500 रुपियाँ चाहिँ एउटा संस्थालाई चाहिँ 500 रुपियाँ हातमा हालिदिएर त्यो रोयल्टीहरू चाहिँ उहाँहरूले रात दिन त्यहाँ बसेर भोज लाउने गरेको छ। त्यो रोयल्टीले तपाईँहरूले भन्ने हो भने त्यो रोयल्टीले बियर खाने गरेको छ, त्यो रोयल्टीले गाडी चढ्ने गरेको छ। तर हामी यसको विरोध गर्नुपर्छ, यसको खण्डन गर्नुपर्छ भन्ने हामी यसरी गइरहेको हौँ। तर एउटा हाम्रो कुनै पनि स्वार्थ छैन, सबैको स्वार्थ हो। चाहे काभ्रेको कुनामा बस्ने एउटा सानो कलाकारले पनि ठाउँ पाओस्, चाहे काठमाडौँको महलमा बस्ने ठुलो एउटा पुँजीपतिको छोराले पनि ठाउँ पाओस् भन्ने हामी चाहन्छौँ। हामी कोही रोएको हेर्न चाहँदैनौँ, सबैलाई हँसाउन चाहन्छौँ, सबैलाई अधिकार दिन चाहन्छौँ। हामी कहिल्यै पनि पछाडि पर्दैनौँ, पछाडि एक पाइला पनि अगाडि पछाडि हट्ने छैनौँ। एक पाइला राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जहिले पनि अगाडि बढ्छ। यिनै कुराहरू मैले तपाईँहरूलाई राखेको छु। जस्तै आज जुन काभ्रे जिल्लाले यति ठुलो एउटा हलभित्रै भए पनि साह्रै हामीलाई दुःख लाग्छ, रोयल्टी नपाइरहेको बेलामा पनि एउटा केन्द्रीय कमिटीलाई यति धेरै माया गरेर सत्कार गरेर उहाँहरूले एउटा सम्मान गर्ने एउटा काम गर्नुभएकोमा यहाँको जिल्ला कमिटी र समग्र यहाँका प्रतिनिधि, यहाँका जुन सदस्य साथीहरूलाई म हृदयदेखि धन्यवाद दिँदै म तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। हस्त, नमस्ते।